नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेशबारे संसदीय छानबिन समितिको प्रतिवेदन मान्ने कुरा नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। राखे इन्टरनेसनल छानबिनको प्रस्ताव। कांग्रेसले माओवादी केन्द्रलाई दोस्रो शक्ति नबनाए गठबन्धनमा सहयोग नगर्ने प्रचण्डको चेतावनी। राजनीतिमा बुढा नेता चाहिँदैन भन्नु समाज भत्काउने विचार भएको तर्क। बाटो मर्मतको कारण फोहोर व्यवस्थापन हुन नसक्दा सडकमै थुप्रिन थाल्यो काठमाडौँको फोहोर। बाटो मर्मतको काम सक्न अझै समय लाग्ने काठमाडौँ महानगरको भनाई। आर्थिक संकट झेलिरहेको श्रीलङ्कामा सर्वदलीय सरकार गठनको प्रयास। सरकारद्वारा विपक्षी दलहरूसँग वार्ता सुरु। सर्वदलीय सरकार गठन प्रयासको प्रक्रिया एक हप्तामा पूरा हुने अपेक्षा। र श्रीलङ्कामा आयोजना हुने साफ अन्डर 17 च्याम्पियनसिपको समूह विभाजन सार्वजनिक। नेपाल रहेको समूहमा भारत र भुटान, महिला साफमा नेपाल रहेको समूहमा भुटान र श्रीलङ्का।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।
अब समाचार विस्तारमा। बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेश सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समितिको प्रतिवेदन मान्न सक्ने कुरा नभएको एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। शनिबार राष्ट्रिय युवा संघ नेपालको दोस्रो पूर्ण बैठकमा सम्बोधन गर्दै उनले नेपाली जनताले छानबिन समितिको प्रतिवेदनलाई अस्वीकार गर्नुपर्ने बताए। गल्ती नै भएको छैन, प्रमाणित भएन रे, प्रमाणित हुनै दिइएन, प्रमाणित गर्नै मानेनन्। 7 जना आफ्नो राखेर बहुमत र अल्पमतले फैसला त्यो त त्यही संसदमै हुन्छ, हुन्न भनेको भए भइहाल्थ्यो नि। गठबन्धनसँग हाल बहुमत छँदैछ, त्यहाँ पनि हुन्छ र हुन्न भनेर निर्णय गर्ने भएपछि उनले भने 11 जनाको समिति बनाउने र 7 जना राखेर हुन्छ कि हुन्न भनेर लिएर आउने रिपोर्ट यो कुनै रिपोर्ट होइन, तथ्यमा आधारित रिपोर्ट होइन, त्यसकारण यसलाई मान्न सक्ने कुरा हुँदैन। नेपाली जनताले यसलाई अस्वीकार गर्नुपर्दछ। ओलीले इन्टरनेसनल छानबिनको चुनौती पनि दिए, तर यस विषयमा विस्तृत भने बताएनन्।
म भन्न चाहन्छु, यदि मेरो भनाइलाई कसैले च्यालेन्ज गर्छ भने ठिक छ, इन्टरनेसनल छानबिन यो देशका विरुद्धको अपराध हो, देशको अर्थतन्त्रका विरुद्धको अपराध हो। जनताले राजस्व तिर्नुपर्छ, उद्योग व्यवसाय यहाँ चलाउनु पर्नेछ, उद्योग व्यवसायको घाँटी निमोठिएको छ।
अध्यक्ष ओलीले एकाध घरानालाई पोस्नका लागि देशको उद्योग र अर्थतन्त्रलाई धराशायी पार्ने जानी जानिकन अपराध गरिएको बताए।
एक आध घरानालाई पोस्नका लागि देशको उद्योग र अर्थतन्त्रलाई धराशायी पार्ने जानी जानिकन अपराध गरिएको छ। यस्तो कुरा मामुली कुरा हो यो।
ओलीले सत्ता पक्षको बहुमत राखेर किन समिति बनाइयो भन्दै प्रश्न गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले असंलग्न नीतिले मात्रै विद्यमान अन्तर्राष्ट्रिय कानूनको पालना एवं विकासमा योगदान गर्ने विषयमा नेपालको स्पष्ट दृष्टिकोण रहेको बताएकी छिन्। नेपालले करिब 7 दशकदेखि असंलग्न परराष्ट्र नीतिको दृढतापूर्वक वकालत र पालना गर्दै आएको उल्लेख गर्दै संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशीलताको सिद्धान्तमा आधारित सहअस्तित्व र विश्वबन्धुत्वको भावना अनुसार अन्तर्राष्ट्रिय कानूनको पालना हुनेमा नेपालको स्पष्ट मान्यता रहेको राष्ट्रपति भण्डारीले बताइन्। अन्तर्राष्ट्रिय कानूनको विकासमा शक्तिको भूमिका एसियाको सन्दर्भ विषयक एक दिवसीय अन्तर्राष्ट्रिय सम्मेलनको शनिबार काठमाडौँमा उद्घाटन गर्दै उनले विशिष्ट ऐतिहासिक अनुभव, अन्तर्राष्ट्रिय सम्बन्धका आयाम एवं भौगोलिक अवस्थितिको मौलिक परिवेशमा आधारित भई नेपालको अन्तर्राष्ट्रिय कानूनको विकासमा ठोस योगदान गर्दै आएको स्मरण गराइन्।
विशिष्ट ऐतिहासिक अनुभव, अन्तर्राष्ट्रिय सम्बन्धका आयाम एवं भौगोलिक अवस्थितिको मौलिक परिवेशमा आधारित भई नेपालले अन्तर्राष्ट्रिय कानुनको विकासमा समेत ठोस योगदान गर्दै आएको इतिहासतर्फ म यस विद्वत सम्मेलनको ध्यान आकृष्ट गर्न चाहन्छु।
राष्ट्रपति भण्डारीले न्यायमा आधारित विश्व व्यवस्था हुनुपर्छ भन्ने मान्यतालाई सो अन्तर्राष्ट्रिय सम्मेलनले विवेचना गरेर ठोस धारणा तय गर्ने विश्वास समेत व्यक्त गरेकी छिन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी प्रदेश र संघीय निर्वाचनमा माओवादीलाई दोस्रो शक्ति बनाउनु पर्ने बताएका छन्। देशको दोस्रो राजनीतिक शक्ति बनाउन कांग्रेसले सहयोग नगरे गठबन्धनमा सहयोग नगर्ने चेतावनी अध्यक्ष दाहालले दिएका छन्। शनिबार माओवादी केन्द्र सम्पर्क समन्वय प्रदेश समितिको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। प्रचण्डले आगामी निर्वाचनमा माओवादीलाई दोस्रो शक्ति बनाउनका लागि कांग्रेसले सहयोग नगरे गठबन्धनमा माओवादीले सहयोग नगर्ने चेतावनी दिए।
मैले नेपाली कङ्ग्रेसका नेताहरूसँग कुरा गर्दा भनेको छु, सायद पहिलो अहिले तपाईँहरू नै हुनुहुन्छ, त्यो देखियो। दोस्रो चाहिँ माओवादी केन्द्र हुने हो, त्यसमा सहयोग गर्ने हो भने सब चिज सहज जान्छ, होइन भने सहज जाँदैन।
प्रचण्डले राजनीतिमा युवा, प्रौढ र वृद्धहरू चाहिने बताएका छन्। आजकल कतिपयले बुढा नेताहरू चाहिँदैन भन्ने गरेको भन्दै प्रचण्डले त्यसलाई समाज भत्काउने विचार भएको बताए। उनले बुढा नेता चाहिँदैनन् भन्नेहरूलाई तर्कपूर्ण र तथ्यपूर्ण तरिकाले खण्डन गर्न आग्रह गरेका छन्।
यहाँ एक थरी मान्छेहरू आजभोलि बुढाहरू चाहिँदैन, प्रौढहरू चाहिँदैन, हामी केटाकेटी मात्रै भए पुग्छ भने जस्तो गरी आउन थालेका छन्। त्यो समाज भत्काउने विचार हो, त्यो समाज बनाउने विचार होइन। समाजको निम्ति युवाहरू पनि चाहिन्छ, प्रौढहरू पनि चाहिन्छ, वृद्ध वृद्धाहरू पनि चाहिन्छ। सबैलाई उचित सम्मान गरेर, उचित समायोजन गरेर मात्रै राजनीति पनि, पार्टी पनि, समाज पनि, राष्ट्र पनि राम्रोसँग अगाडि जाने कुरा हो। युवाहरू चाहिँदैन भन्यो भने पनि समाज लङ्गडो हुन्छ, युवा बिना पनि चल्दै चल्दैन। त्यसकारण यो कुरालाई पनि तपाईहरूले तर्कपूर्ण र तथ्यपूर्ण तरिकाले खण्डन गर्न पर्यो।
प्रचण्डले कतिपय मानिसहरूले जुनसुकै पार्टीका भए पनि नेताहरूलाई विदा गर्ने भनिरहेको भन्दै त्यो विज्ञान सम्मत नभएको बताए। सबै उस्तै हुन् भन्ने तर्कप्रति पनि प्रचण्ड असन्तुष्ट सुनिए।
कतिपय मानिसहरूले जुनसुकै पार्टीका भए पनि नेताहरूलाई विदा गर्ने भन्छन्। म तपाईहरूलाई एउटा विज्ञानको कुरा के भन्न चाहन्छु भने मानव समाज व्यवस्थित रूपले अगाडि बढ्छ, किनकि त्यहाँ त्यो समाजलाई ह्यान्डल गर्नेमा युवाहरू हुन्छन्। युवाहरूको सक्रियता, युवाहरूको तागत, युवाहरूको गतिशीलता बिना समाज अगाडि बढ्दैन। र त्यो समाजमा प्रौढहरू पनि हुन्छन्। प्रौढ भनेको अलि अनुभवी, अलि राम्रो चाहिँ गाइड गर्न सक्ने मान्छेहरू हुन्छन्। तिनीहरूको सहभागिता र संलग्नता बिना पनि समाज सन्तुलित, गतिशील र स्थिर रूपले अगाडि बढ्न सक्दैन।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पाँच दलीय गठबन्धन संघीय र प्रदेश निर्वाचन पछिसम्म पनि दिगो रहने बताएका छन्। एकीकृत समाजवादी जिल्ला कमिटिले आयोजना गरेको भेलालाई सम्बोधन गर्न शनिबार सदरमुकाम सिलगढी पुगेका अध्यक्ष नेपालले सञ्चारकर्मीसँग कुरा गर्दै गठबन्धन अहिलेको आवश्यकता भएको उल्लेख गरे। पछिसम्म पनि गठबन्धन कायम राख्न पाँच दलका शीर्ष नेता सहमत भएका छन्, उनले भने। फरक प्रसङ्गमा अध्यक्ष नेपालले गठबन्धनकै भर परेर स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले अपेक्षित सिट हासिल गर्न नसकेको बताए। उनले भने, स्थानीय तहमा अपेक्षित सिट हासिल गर्न सकिएन, अबको संघ प्रदेशको निर्वाचनमा हामी सोचेभन्दा बढी सिट हासिल गर्छौं। बाटो मर्मतको कारण साबिक बमोजिम फोहोर व्यवस्थापन हुन नसक्दा काठमाडौँको सडकमा फोहोर थुप्रिन थालेको छ। सिसडोलबाट बञ्चरे डाँडासम्म जाने सडक मर्मतको काम पूरा नभएकाले साबिक बमोजिम फोहोर व्यवस्थापन हुन नसक्दा काठमाडौँको मुख्य चोकमा फोहोर थुप्रिन थालेको हो। मुख्य गरी अनामनगर, कलङ्की, कालीमाटी, बल्खु लगायतका स्थानमा फोहोर थुप्रिन थालेको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक सूचना जारी गर्दै सडक मर्मतको काम गर्नुपर्ने भएकाले एक हप्ताका लागि घरबाहिर फोहोर ननिकाल्न आग्रह गरेको थियो। एक हप्ताको समयमा पनि सडक मर्मतको काम पूरा नभएपछि सबै सवारी साधन चलाउन कठिन भएकाले फोहोर व्यवस्थापनमा समस्या भएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले जानकारी दिए। उक्त बाटो मर्मतको काम सम्पन्न गर्न अझै समय लाग्ने भएकाले केही दिन सबै स्थानको फोहोर व्यवस्थापन गर्न कठिन हुने उनको भनाइ छ। त्यसैगरी बञ्चरे डाँडाका स्थानीयले सम्झौता अनुसार काम नभएको भन्दै आगामी भदौ 1 गतेदेखि फोहोर व्यवस्थापन गर्न नदिने चेतावनी दिएका छन्। काठमाडौँ महानगरले बञ्चरे डाँडाका स्थानीयको माग सम्बोधनको चरणमा रहेको जनाउँदै उपत्यकाको कुहिने फोहोर यही व्यवस्थापन गर्नका लागि स्थान पहिचानको काम गरिरहेको जानकारी दिएको छ। त्यसका लागि उपत्यकाको अन्य नगरपालिकासँगको सहकार्यमा जग्गा पहिचानको काम भइरहेको बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले फोहोरभित्रको गिरोहले नै फोहोर मैलाको व्यवस्थापन हुन नदिएको बताएका छन्। फोहोर मैलाको व्यवस्थापन सामान्य कुरा भए पनि त्यहाँभित्रको गिरोहले त्यसलाई ठूलो समस्या बनाइरहेको मन्त्री श्रेष्ठको भनाइ छ।
शनिबार काठमाडौँको बङ्ग इन्द्रचोक र ऐतिहासिक बङ्गदबुको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले फोहोर मैलाको व्यवस्थापन स्थानीय तहहरूले आफ्नै स्रोतबाट गर्नुपर्ने बताए। मन्त्री श्रेष्ठले स्थानीय सरकारलाई फोहोर मैला व्यवस्थापन गर्ने कुरामा संघीय सरकारले सहयोग गर्ने बताए। पर्यटन मन्त्रालयले यी समस्या समाधानका लागि मठ मन्दिरहरूमा सरसफाई गर्न राष्ट्रिय अभियान सुरु गर्न लागेको मन्त्री श्रेष्ठको भनाइ छ। सरसफाईको योजना पूरा गर्न संघ, प्रदेश र स्थानीय सरकारको बीचमा समन्वय आवश्यक रहेको पनि उनले जोड दिए।
हाम्रो चाहिँ नि स्थानीय तहले यो फोहोर मैलालाई स्रोतबाटै चाहिँ नि व्यवस्थापन गर्नेतर्फ जानुपर्छ। मैले भने हामी सबै त्यसको लागि सहयोग गर्न तयार छौँ, स्थानीय तहलाई सहयोग गर्न हामी तयार छौँ। मैले अहिले भनेको छु हामी चाहिँ नि मठ मन्दिरहरूलाई चाहिँ नि सरसफाइ राष्ट्रिय अभियान चाहिँ नि सुरु गर्ने मठ मन्दिरहरूमा, त्यहाँबाट हामी एउटा चाहिँ नि चेतनाको अभियान चाहिँ नि सुरु गरौँ भनेर पर्यटन मन्त्रालयले चाहिँ त्यो योजना अगाडि सारेका छौँ। अब यी सम्पूर्ण योजनाहरूको लागि हामी सङ्घीय सरकार, प्रदेशको सरकार र स्थानीय तहको बिचमा हामी समन्वय गरेर कामहरू लैजान्छौँ।
मन्त्री श्रेष्ठले कतिपय नागरिकलाई प्रदेश र स्थानीय सरकार बलियो छ भन्ने कुरा अहिलेसम्म पनि बुझाउन नसकेको बताए। सिंहदरबारबाट स्थानीय र प्रदेशमा अधिकार सरिसकेको कुरा नागरिकमा बुझाउन आवश्यक रहेको उनको भनाइ छ।
सिंहदरबारमै मात्र जान खोज्नुहुन्छ सबैजना, सिंहदरबारमै गएर चाहिँ नि बजेट माग्न जानुपर्छ भन्ने खालको छ। जुन अहिले मन्त्रीज्यूहरूले भन्नुभएको छ, हाम्रो अर्थमन्त्रीज्यूले, अर्थमन्त्रीको अर्थ छ है फेरि अरू मन्त्रीभन्दा पनि, अर्थमन्त्रीज्यूले नै बोल्नुभएको छ तपाईँहरू आउनुहोस्, बजेट हामी कहाँ फ्रिज भइरहेछ आउनुहोस् भनेर भन्नुभएको छ। त्यसमा चाहिँ नि हाम्रो स्थानीय जनसमुदायहरू, हाम्रा गुठी गहनाका चाहिँ नि यहाँ दाजुभाइहरू हुनुहुन्छ, प्रदेशमा गएर त्यहाँ हामीले अनुरोध गर्नु पर्यो, निवेदन गर्नु पर्यो, आफ्नो ठाउँमा के गर्ने हो त्यो कुराहरू गर्नु पर्यो, उहाँहरू दिन तत्पर छ। हाम्रो पनि अलिकति चाहिँ नि के त भन्दाखेरि स्थानीय जनसमुदायको पनि यो सक्रियतामा कमी भएको जस्तो चाहिँ नि लागिरहेछ। किन माग्नै पर्छ, नमागिकन त हुँदैन, ला भनेर कसैले दिँदैन।
कार्यक्रममा बोल्दै बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमरखटेलले प्रदेश सरकारसँग पैसा खर्च गर्न नसकेर फ्रिज भएको अवस्था रहेको भन्दै विकासका लागि बजेट माग्न आग्रह गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। आर्थिक संकट झेलिरहेको श्रीलङ्कामा सर्वदलीय सरकार गठनको प्रयास थालिएको छ। सर्वदलीय सरकार गठन गर्ने प्रयासमा बिहिबार सरकारले विपक्षी दलहरूसँग वार्ता सुरु गरेको छ। नवनिर्वाचित राष्ट्रपति रनिल विक्रमासिंघेले श्रीलङ्का फ्रिडम पार्टीसँग सर्वदलीय सरकार गठनका लागि वार्ता गरेको र यो प्रक्रिया देशका अन्य दल तथा समूहसँग पनि जारी रहने बताइएको छ। यो प्रक्रिया एक हप्तामा पूरा हुने अपेक्षा गरिएको स्रोतलाई उद्धृत गर्दै डेली मिररले जनाएको छ। प्रमुख प्रतिपक्षी दल सामागी जाना बालावेगया भने सरकारमा सहभागी नहुने जनाइसकेको छ। तथापि यसका केही सांसदहरू व्यक्तिगत तौरमा शासकीय प्रक्रियामा सामेल हुन सक्ने विश्लेषकहरूले बताएका छन्। सांसद विमल वीरावाणासाको नेतृत्वमा राष्ट्रिय स्वाधीनता मोर्चाले पनि राष्ट्रपतिलाई सकारात्मक संकेत पठाएको सरकारले जनाएको छ। उनले विक्रमासिंघेलाई समर्थन गर्ने वचन दिएका थिए। लिखित रूपमा सरकारलाई दिएको जानकारीमा सांसद वीरावाणसाले मुलुकलाई दुईवटा मात्र विकल्प बाँकी रहेको बताए। न्युज वायरका अनुसार मुलुकका विभिन्न विषयलाई सम्बोधन गर्न सर्वदलीय सरकारको स्थापना गर्न वीरावाणासाले थप आह्वान गरेका छन्। विक्रमासिंघे 20 जुलाईमा भएको संसदीय मतदानमा दक्षिण एसियाली मुलुक श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित भएका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। श्रीलङ्कामा आयोजना हुने साफ अन्डर 17 च्याम्पियनसिपको समूह विभाजन सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघले शनिबार अन्डर 17 साफको समूह विभाजन सार्वजनिक गरेको हो। 6 टोलीको सहभागिता रहने प्रतियोगितामा नेपाल समूह बीमा परेको छ। नेपाल रहेको समूहमा भारत र भुटान छन्। यस्तै समूह एमा आयोजक श्रीलङ्कासँगै मालदिप्स र बंगलादेश रहेका छन्। साफ अन्डर 17 आगामी सेप्टेम्बर 5बाट सुरु हुनेछ। नेपालले अन्डर 17 साफका लागि खुला छनौट मार्फत खेलाडी छनौट गरिसकेको छ। अखिल नेपाल फुटबल संघले उर्जन श्रेष्ठलाई अन्डर 17 राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक नियुक्त गरेको छ। यस्तै घरेलु मैदानमा आयोजना हुने महिला साफ च्याम्पियनसिपमा नेपाल सहज समूहमा परेको छ। दक्षिण एसियाली फुटबल महासंघले शनिबार गरेको समूह विभाजनमा नेपाल सहज मानिएको समूह बीमा परेको हो। साफले सहभागी 7 टोलीलाई दुई समूहमा विभाजन गरेको छ। नेपाल रहेको समूहमा श्रीलङ्का र भुटान रहेका छन्। यस्तै समूह एमा साबिक विजेता भारतसँगै मालदिप्स, बंगलादेश र पाकिस्तान रहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने महिला साफ च्याम्पियनसिप भदौ 21 देखि असोज 3 गतेसम्म हुनेछ। नेपालले यसअघि 5औं संस्करणको महिला साफ विराटनगरमा आयोजना गरेको थियो। विराटनगरमा आयोजना भएको साफको उपाधि भारतले जितेको थियो। नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेशबारे संसदीय छानबिन समितिको प्रतिवेदन मान्ने कुरा नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। राखे इन्टरनेसनल छानबिनको प्रस्ताव। काङ्ग्रेसले माओवादी केन्द्रलाई दोस्रो शक्ति नबनाए गठबन्धनमा सहयोग नगर्ने प्रचण्डको चेतावनी। राजनीतिमा बुढा नेता चाहिँदैन भन्नु समाज भत्काउने विचार भएको तर्क। बाटो मर्मतको कारण फोहोर व्यवस्थापन हुन नसक्दा सडकमै थुप्रिन थाल्यो काठमाडौँको फोहोर। बाटो मर्मतको काम सक्न अझै समय लाग्ने काठमाडौँ महानगरको भनाई। आर्थिक सङ्कट झेलिरहेको श्रीलङ्कामा सर्वदलीय सरकार गठनको प्रयास। सरकारद्वारा विपक्षी दलहरूसँग वार्ता सुरु। सर्वदलीय सरकार गठन प्रयासको प्रक्रिया एक हप्तामा पूरा हुने अपेक्षा। र श्रीलङ्कामा आयोजना हुने साफ अन्डर 17 च्याम्पियनसिपको समूह विभाजन सार्वजनिक। नेपाल रहेको समूहमा भारत र भुटान, महिला साफमा नेपाल रहेको समूहमा भुटान र श्रीलङ्का। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।